अब हामी हाम्रो यो कन्ट्र्याक्ट डिटेल्समा चाहिँ हाम्रो रनिङ पहिला सुरु चाहिँ सकिसकेको ठेक्काको हाल्छौँ, त्यसपछि चाहिँ रनिङ ठेक्काको हाल्छौँ है त। जस्तै मसँग यहाँ चाहिँ अहिले यो एउटा एक्सपिरियन्स सर्टिफिकेट छ है, म यसलाई चाहिँ यहाँ अपलोड गर्छु ल। प्रोक्युरमेन्ट क्याटेगोरी वर्क्स हो, कन्ट्र्याक्टको नाम, ठेक्काको प्रोजेक्ट नेम हुन्छ नि, त्यो प्रोजेक्ट नेम हालिदिने। अब यहाँ वर्क्स काठमाडौँ, कन्ट्र्याक्ट नम्बर हुन्छ नि हाम्रो यो 0 0 यस्तो हुन्छ। र हामीलाई कन्ट्र्याक्ट अवार्ड डेट, ठेक्का कहिले परेको अवार्ड डेट त्यो राख्छौँ होइन। अब विक्रम सम्वतलाई कन्भर्ट गरेर पनि करेन्ट स्ट्याटस है त, इन प्रोग्रेस गऱ्यो भने रनिङ कन्ट्र्याक्टमा बस्छ, कम्प्लिटेड गऱ्यो भने चाहिँ हाम्रो हिस्ट्रीमा बस्छ। अहिले हाम्रो यो ठेक्का सकिसक्यो। जस्तै कम्प्लिसन डेट कहिले हो त राखिदिने। रोल इन कन्ट्र्याक्ट, कन्ट्र्याक्टर हो भने कन्ट्र्याक्टर नै। टोटल कन्ट्र्याक्ट अमाउन्ट कति हो ठेक्काको, र यहाँ हाल्दाखेरि चाहिँ VAT with VAT and PS भनेको छ नि, यसलाई चाहिँ हामी भ्याट बाहेकमा हाल्छौँ है त। अब कति होला 13, भ्याट बाहेकको हाल्नुपर्छ है। अनि त्यसपछि टोटल पर्सेन्टेज, जस्तै यहाँ तारा राखेको छ भने अनिवार्य पऱ्यो यो रातो रातो, तारा छैन भने चाहिँ नलेख्दा नि हुन्छ। क्लाइन्ट नेममा अफिसको नाम कुन हो, म्युनिसिपालिटी, अब एड्रेस त्यसको कहाँ छ, तिनीहरूको टेलिफोन नम्बर यहाँ धुलीखेलकै रहेछ, यिनीहरूको यस्तो यस्तो तलतिर हुन्छ होइन नम्बर। अब नम्बर गुगल खोज्ने हालिदिने, त्यो चाहिँ इमेल परेन, यो परेन। कन्ट्र्याक्ट सेयर जेबीमा हो भने जेबीमा पर्सेन्टेज हाल्ने, सिङ्गल हो भने चाहिँ 100% हुन्छ है, पर्सेन्ट हाल्नु पर्दैन, यहीँ पछाडि छ। साइन डेट कहिले गरेको त्यो डेट हाल्ने, अथवा त्यो डेट यहाँ पनि हुन्छ। वर्क एग्रिमेन्ट जुन भए पनि हाल्यो। Initial revise contract duration month, कति महिनाको ठेक्का थियो, हाम्रो 4 महिना भए 4 महिनामा लेखिदिने। अब मानिलिउँ 2 वर्षको भए 24 महिना भयो है, अहिले हाम्रो 4 महिना 24 हाल्ने, 2 वर्षको मानिलिउँ। भ्यालु अफ आउटस्ट्यान्डिङ वर्क भनेको चाहिँ कति काम बाँकी छ त्यो हाल्ने हो होइन। जस्तै मेरो यो ठेक्का सकिसक्यो, मेरो 0 भयो है। अनि की एक्टिभिटिज, जस्तै की एक्टिभिटिजमा अब मैले यहाँ प्लम गरेको छु, M20 गरेको छु होइन, अनि स्टिल रिइन्फोर्समेन्ट छ, प्लम मेरो छ 10.42, M20 छ मेरो 84, स्टिल छ मेरो 2526 केजी है। कन्ट्री परेन, यो परेन। अब यहाँ अपलोड एक्सपिरियन्स सर्टिफिकेटमा क्लिक गर्ने, अनि यहाँ गएर डाइरेक्ट हाम्रो एक्सपिरियन्स सर्टिफिकेट, मेरो एक्सपिरियन्स यहाँ छ, यसलाई ओपन गर्छु, अपलोड गर्छु। अब यहाँ तल चाहिँ यो अपलोड सपोर्टिङ डकुमेन्टमा चाहिँ तपाईँको जेभीमा हालेको ठेक्का हो भने तपाईँले जेभी एग्रिमेन्ट हाल्नु पर्यो, अनि त्यसपछि त्यति मात्र हाले पुग्छ जेभीमा छ भने है। अब जेभीमा छैन भने चाहिँ मेरो डाइरेक्ट यहाँ क्लिक गर्छु, अनि अघिकै त्यही रनिङ कन्ट्र्याक्ट एक्सपिरियन्सकै फाइल फेरि अपलोड गरिदिन्छु है। र यहाँ एड कन्ट्र्याक्टमा क्लिक गर्ने। अब यहाँनिर मेरो स्याम्पल रोड आयो नि, यहाँ तल आउँछ है। अब यसको के एक्टिभिटिजहरू के के थियो सबै यहाँ आउँछ है। अब मानिलिउँ अब मसँग रनिङ कन्ट्र्याक्ट पनि छ अरे एउटा, हैन। अब रनिङ कन्ट्र्याक्ट एड गरौँ। Works project status in progress है। कन्ट्र्याक्ट नेम मा ठेक्का पऱ्यो मानिलिउँ 1 गते। अपलोड कन्ट्र्याक्ट डकुमेन्ट। अब मेरो कन्ट्र्याक्ट जुन एग्रिमेन्ट गरेको डकुमेन्ट हुन्छ नि, एग्रिमेन्ट पेपर, जस्तै म यहाँसँग एउटा छ, जस्तै यो मेरो कन्ट्र्याक्ट एग्रिमेन्ट जुन हाम्रो फ्रन्ट पेज हुन्छ, फर्स्ट पेज, त्यो पेजलाई चाहिँ हामी पिडिएफ बनाउँछौँ होइन। अनि पिडिएफ बनाएर चाहिँ अपलोड गर्छौँ है। मेरो यो फाइल चाहिँ रनिङ कन्ट्र्याक्ट एग्रिमेन्ट पिडिएफ बनाएर राखेको छ, अपलोड गरिदिन्छौँ है। अब रोल इन कन्ट्र्याक्ट, कन्ट्र्याक्टमा रोल के हो? अब जेबी हो भने म्यानेजमेन्ट कन्ट्र्याक्ट राखिदिँदा नि भयो होइन। अनि कन्ट्र्याक्टर हो भने कन्ट्र्याक्टरले, मानिलिउँ यो मेरो जेबी हो अरे होइन, जेबी टोटल अमाउन्ट कतिको हो यो, यति भयो, यो चाहिएन। पर्सेन्टेज कम्प्लिट चाहिँ इन प्रोग्रेसमा राख्नुपर्छ। यसले चाहिँ हाम्रो त्यसलाई बिड क्यापेसिटीलाई अलिकति चेन्ज गर्छ कि जस्तो लाग्यो पर्सेन्टेज राख्यो भने चाहिँ, मलाई त्यो चाहिँ कन्फर्म भएन होइन, तर यसमा छ भने हालिदिँदा भयो, नत्र छोडिदिउँ। अफिसको नाम राखिदिउँ, अफिस कहाँ छ, कन्ट्र्याक्ट सेयर, जस्तै हाम्रो जेबी एग्रिमेन्टमा कति पर्सेन्ट, हाम्रो जेबी एग्रिमेन्ट कति पर्सेन्ट सेयर छ त्यो सेयर चाहिँ यहाँ हाल्छौँ है। जस्तै मेरो 49% थियो भने 49% हाल्छु है। अनि कन्ट्र्याक्ट साइनिङ डेट हालिदियो र कति महिनाको ठेक्का हो, मानिलिउँ मेरो 3 महिना भयो 3। अनि के एक्टिभिटिजहरू के के गर्नुपर्ने छ यसमा चाहिँ डिटेल लेख्नु पर्दैन है, यसले खासै काम गर्दैन। M20 एक दुईवटा लेखिदिने सक्यो। आउटस्ट्यान्डिङ वर्क भनेको चाहिँ कति काम बाँकी छ मेरो 174मा, मानिलिउँ मेरो फिजिकल प्रोग्रेस साइटमा कति भएको छ भने 1 करोड 20 लाखको भइसक्यो अरे है। कन्ट्री सन्ट्री परेन, के परेन। अनि अपलोड सपोर्टिङ डकुमेन्टमा हाम्रो जेबीको ठेक्का हो भने चाहिँ, जेबीको ठेक्का हो भने चाहिँ जेबी एग्रिमेन्ट हाल्ने है। यसरी चाहिँ हाम्रो रनिङ कन्ट्र्याक्ट पनि सेभ भयो है। यसपछि हामी पेन्डिङ लिटिगेसन र इक्विपमेन्ट डिटेल्स एउटै भिडियोमा हेर्छौँ।